मेन्टेन गरेर चाहिँ अगाडि जान सक्छौँ भन्ने कुराको रिजोल्युसन हामी यहाँबाट लिन सक्यौँ भने चाहिँ आजको छलफल मोर फ्रुटफुल हुनसक्छ र कमसेकम 1, 2, 3, 5 वर्षसम्ममा त्यस्तो किसिमको चाहिँ स्ट्रक्चरमा हामी जम्प गर्न सक्यौँ भने सेक्युरिटी, इन्टिग्रिटी र यसको भाइबिलिटी सबै कुराहरूमा चाहिँ अगाडि जान सकिन्छ जस्तो मलाई लागेको कारणले गर्दाखेरि यो डिस्टिङ्ग्विस प्यानल समक्ष मैले आफ्नो कुराहरू चाहिँ यसरी राखेँ। अगाडि बढाउँ जस्तो लाग्छ। धन्यवाद।
रमेशजी,
म अब थोरै अगाडि गएपछि गरौँ जस्तो लाग्यो, किनभने हामीसँग समय माफ गर्नुहोला, हामी एकदम थोरै छ।
भेरी लिटल, भेरी लिटल। मैले भनेको कुरा फेरि आउन सक्छ नि त। My questions may belong to this group or not, I don't know. However, I am presenting the question. Cyber squatting. I did not hear anything about the cyber squatting from here. It's not the cyber squatting भन्ने इस्यु यो प्यानलबाट डिस्कस हुनुपर्ने चिज होइन र? कन्ज्युमरको राइट्समा त्यो कुरो पर्दैन र? जस्तो नेपालमा छ नि, के अरे, झोलामा खोला भन्छ नि, हो त्यस्तै त्यो प्रब्लमले हामी नयाँ ब्लग के भन्छ, नयाँ इन्टरनेट, नयाँ browse, web portal, news portal खोल्ने मान्छेलाई अब त्यसले दिनै पछि सफर गर्नु सक्दैन, सफर हुँदैन। त्यसको लागि कसैले सोध्दैछ, गभर्मेन्टले, प्राइभेटले अथवा यी अन्टरप्रेनर्सहरूले कसरी सोच्दैछ? Topic cyber squatting.
धन्यवाद, एकदम राम्रो उठाउनुभयो। अब यो चाहिँ अझ एक स्टेप अगाडिको डिस्कसन, किनभने आज बल्ल उहाँले भन्नुभयो हामी डिस्कसनमा पहिलोचोटि चाहिँ सिसिटिएलडीको बारेमा नेपालमा डिबेट भएको छ यो लेभलमा। अब यसका धेरै इस्युजहरू छन्, हामी फेरि अरू सेसनका अरू अरू प्रोग्रामहरूमा यसमा डिस्कसन गर्दै जान्छौँ। यहाँ त कसले रजिस्टर गर्ने, किन गर्ने भन्नेमै पुगेकोले अब तपाईँको त्यसमा फेरि युजर्सले के पाउने, कस्तो कन्डिसन्स भन्ने त फेरि अर्को स्टेपको भयो जस्तो मलाई लाग्यो। ज्यादै जेन्युन प्रश्न थियो, तर पनि हामी त्यसमा आज डिस्कस गर्न सक्ने समयको कारणले उसमा छौँ। एउटा सरकारी फोरममा मैले पनि अवसर पाएको थिएँ, त्यहाँ जाँदाखेरि सिनियर पुलिस अफिसरले के भन्नुभयो भने नेपालका सबै न्युज पोर्टल्सहरू कम्पलसरी .com.npमा रजिस्टर हुनपर्छ, नत्र उनीहरूलाई अपरेट गर्न चाहिँ गभर्मेन्टले ब्यान गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। किन उहाँले त्यसो भन्नुभयो भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने यो कसले डोमेन रजिस्टर गर्छ, कहाँबाट वेबसाइट चलाउँछ, हामीलाई केही थाहा भएन, यो एनपी त यही मर्कन्टाइलमा हो, कसैले दायाँ बायाँ गर भने त्यहीँ गएर तुरुन्त उसलाई बन्द गराउन सकिन्छ, गडबडी गर्नेलाई हामी ठेगान लाउँछौँ भनेर उहाँले त्यो भन्नुभएको छ। अब साँच्चीकै आइकनको एउटा स्ट्यान्डर्ड छ, एउटा प्रोभिजन छ, त्योभन्दा एडिसनल हाम्रो लोकल कन्टेक्स्टमा रेगुलेसनको फर्दर रेगुलेसन मेकानिजमको चाहिँ बिल्डअप गर्न के जरुरी छ अथवा त्यो गर्न मिल्छ कि मिल्दैन? वास्तवमा यसमा चाहिँ मैले गभर्मेन्टको भोइस पनि चाहन्थेँ, तर हामीसँग समय छोटो भएकोले म एकैचोटि चाहिँ त्यसरी चाहिँ लोकलाइज रेगुलेसनले चाहिँ यसलाई गर्न सक्छ कि सक्दैन, त्यो हुन्छ कि हुँदैन चाहिँ म आइक्यानको तर्फबाट I would like to request Samiran ji for clearance.
Can you just rephrase the question in English?
In some context, government want to control domain regulation within local jurisdiction, and they want to provide, especially from for crime and other kind of regulation purpose, they want to force people to choose .np.
Okay.
If they want to register news portal, they want to register any business, they have to register compulsory .np, not GLG.
.np. Okay. And you're asking?
And is it compatible with ICANN policy or it's against ICANN policy?
So, okay. No, ICANN is not concerned with the sovereign interests of any country. And the issue that you are talking about is specific to Nepal, but a similar issue exists in many other countries, and many countries actually work out bilateral arrangements.
So that if there's a need for a takedown or something, that can be expedited. But ICANN has no specific role in this. This is a sovereign issue.
Thank you. भनेपछि सरकारले रेगुलेटरी मोडालिटी पनि बनाउन सक्ने भयो। तपाईँ हामी चाहिँ फ्रिडम भन्नेहरूलाई पनि एउटा खतराको घन्टी चाहिँ त्यहाँनिर रहेछ। यदि हामीले .np domain ल्यायौँ भने त्यसलाई एडिसनल रेस्ट्रिक्सनहरू पनि हुन सक्ने, गभर्मेन्टले त्यो मेकानिजम बनाउन सक्ने रहेछ है भने। अब यसपछि चाहिँ म हामीले विषयमा जोडेको आइडिएनको नेपालमा यो एकदमै कम चर्चा हुने भएकोले आइडिएनलाई चाहिँ मैले बहसको एकदमै थोरै मात्रै समय एलोकेट गर्न चाहेको हुँ। र आइडिएन हाम्रो कन्टेक्स्टमा सिसिटिएलडी नै हामीले कसरी युज गर्ने, यसबाट कसरी बेनिफिट लिने भन्ने कुरामा अझै प्रश्न भइ नसकेको अवस्थामा आइडिएनबाट चाहिँ हामीले कसरी चाहिँ बेनिफिट लिन सक्छौँ भन्ने विषयमा चाहिँ हाम्रो हेमपाल सरले अलिकति बताइदिनुहुन्छ।
हेलो, धन्यवाद। यो अहिले जसरी हामी अहिलेको परिप्रेक्ष्यमा नेपाल हामी सङ्घीयतामा गएर हरेक भाषा हरेक लिपिलाई एउटा सम्मानपूर्ण स्थान दिने र त्यसलाई चाहिँ त्यही हिसाबले व्यवहार गर्ने। अलिकति तपाईँ अरू देशमा जानुभयो भने, जसरी क्यानाडातिर जानुभयो भने बाइल्याङ्गुअल सरकारले जे जति, सरकारले मात्रै होइन, अलिकति रेप्युटेड अर्गनाइजेसनले जे जति काम गर्छ त्यो दुवै भाषा फ्रेन्च र इङ्ग्लिसमा हुनैपर्छ। अरू देशमा गयो भने त्यो प्रवृत्ति छँदैछ होइन। हाम्रो केसमा हामीले के भन्यो भन्दाखेरि यो अङ्ग्रेजी भाषालाई नै एक प्रकारले भन्छ नि फ्रेङ्क्वालिङ्गुअल भन्छ नि, बाई डिफल्ट कुनै पनि। तर अहिले सङ्घीयतामा जाने बेलामा हाम्रो अहिलेको अपर्च्युनिटी भनेको के छ भन्दाखेरि हरेक भाषा हरेक स्क्रिप्टले इन्टरनेट जस्तो एउटा सार्वजनिक सम्पत्तिमा स्थान पाउँछ, त्यहाँ त्यो भाषाको जानकारले आफ्नो एउटा चाहिँ स्थान बनाउन सक्छ। आइडिएनको अघि जसरी उहाँले सुरुवातमा भन्नुभयो इन्टरनेसनलाइज डोमेन नेम्समा अघि समीरले भने डट भारत भ आ र त भनेपछि अहिले चाहिँ डट आइएन मात्रै थियो भने डट भ आ र त, त्यस्तै भोलि गएर डट न ए पा ल भनेपछि देवनागरी स्क्रिप्टमा यदि मलाई अङ्ग्रेजीको एबिसिडी आउँदैन, अरेबिकको न्युमेरिकल आउँदैन भने मैले कसरी लेख्ने त? त्यो मान्छेलाई त्यहाँ उसलाई पहुँच दिने कि नदिने? किन भन्दाखेरि उसले चाहिँ भनौँ न अङ्ग्रेजीसँग उसको कुनै सरोकार भएन भन्दैमा उसलाई विश्वमा भएको यो ज्ञानको जुन भण्डार छ त्यसबाट चाहिँ वञ्चित गर्न सकिन्छ कि सकिँदैन, हुन्छ कि हुँदैन भन्ने एउटा डिबेट हो। तर प्रविधिले त्यो दिन्छ कि दिँदैन भनेदेखि प्रविधिले त्यो उपलब्ध गराउँछ, तर त्यसमा काम धेरै गर्नुपर्ने हुन्छ। र आइडिएनको एउटा उद्देश्य भनेको विश्वमा भएका सबै स्क्रिप्टहरू, यसमा चाइनिज, एक्रेलिक, रसियन, अब देवनागरी, यसलाई न्यू ब्रह्मी भन्छौँ हामी, यसमा जो हाम्रो यो भाषाहरूको धेरै स्क्रिप्टहरू छ। अब मैले जसरी अब इनकेस देवनागरीको केसमा गर्ने हो भने नेपाली भयो, हिन्दी भयो होइन, यसमा मराठी होइन, के अरे तपाईँको चाहिँ भाषाको केसमा गर्ने हो भने चाहिँ यो भाषाहरू यसमा उपलब्ध छ। र यो भाषामा, यो स्क्रिप्टमा भोलि अघि जुन सिक्युरिटीको इस्यु गर्नुभयो, यो भाषाले गर्दा पनि सिक्युरिटी एउटा ठुलो विषय छ। हामीले नुक्ता भन्ने कुरा बुझ्छौँ नेपाली भाषाको केसमा, नुक्ता, त्यो नुक्ताले भोलि गएर सिक्युरिटी इस्यु कसरी गर्छ त? त्यहाँ नन क्यारेक्टरले भोलि मैले कुनै त्यसलाई अघि जुन कुराहरू गर्नुभयो मैले त्यसलाई चाहिँ अट्याक गर्नु पऱ्यो भने त्यो नन क्यारेक्टरसँग मैले चाहिँ त्यसको एसक्युएलको चाहिँ इन्जेक्सन गर्न सक्छु कि सक्दैन? यो धेरै गहन विषय हो र यसमा ठुलो चर्चा परिचर्चा हुन आवश्यक छ।
अब
होइन, म यस्तो दिइहालेँ चाहिँ। अब आइडिएनको केसमा चाहिँ अहिलेको विषयमा समीरन पनि यही हुनुहुन्छ। एउटा नेपालमा 2 महिना अगाडि एउटा सानो आइक्यानले एउटा मिटिङ होस्ट गर्नुभएको थियो। त्यसमा चाहिँ साउथ एसियाबाट सबै भाषा विज्ञ र प्रविधिमा प्रयोग गर्ने साथीहरू आउनुभएको थियो। एकदम सिनियरबाट लिएर एकदम टेक्निकली यङ साथीहरू आउनुभएको थियो र उहाँले चाहिँ देवनागरी स्क्रिप्ट युज गरेर प्रचलनमा रहेका भाषाहरूमा कुन कुन प्रविधिले यसलाई सुरक्षित बनाउन सकिन्छ, कुन कुन प्रयोगले यसलाई असुरक्षित बनाउँछ त्यसलाई हटाउने र कुन कुन प्रयोगले यसलाई सुरक्षित बनाउन सकिन्छ त्यसलाई चाहिँ सामेल गरेर एउटा नियम बनाउने, त्यसलाई हामीले चाहिँ तपाईँको ल्याङ्ग्वेज के अरे ल्याङ्ग्वेजकोले चाहिँ अगाडि बढाएर अहिले एउटा ड्राफ्ट बनिसकेको छ। नेपालमा पनि एउटा हाम्रो सानो एउटा समूह छ, त्यसमा सुरजजी पनि आबद्ध हुनुहुन्छ, भीम सर मैले यहीँ देखिरहेको थिएँ। हामी 9-10 जना जति साथीहरू 2 महिना जति लगातार कन्टिन्युसली काम गरेर एउटा हामीले प्रपोजल पठायौँ र त्यो चाहिँ अहिले देवनागरी स्क्रिप्टको चाहिँ एउटा ड्राफ्ट रिपोर्ट चाहिँ आइसकेको छ। त्यो सम्भवतः समीरले भने जस्तै अक्टोबरसम्मको चाहिँ आइक्यानलाई बुझाउने हाम्रो तयारी छ र त्यसपछिको अन्तरालमा चाहिँ नेपाल डट नेपाल, तर यसमा मैले अघि भने जस्तै यो डट सिसिटिएलडी जस्तै यसमा सरकार पछाडि परेर बस्न हुँदैन, किनभने यो नेपालको सम्पत्ति हो। यदि नेपालको सम्पत्ति हो भने सरकारले त्यसलाई सुरक्षा दिनुपर्छ, सरकारले त्यसमा चाहिँ सरोकार राख्नुपर्छ र त्यसमा चाहिँ अलिकति प्रोग्रेसिभ एग्रेसिभ नै अगाडि बढ्नुपर्छ र यसमा कसरी यसलाई अगाडि बढाउने, कसरी यसलाई चाहिँ प्रचारमा ल्याउने र यस्तै अरू अरू भाषा अब भोलि गएर हाम्रो लिम्बूमा होला, अरू भाषाहरूमा पनि त्यसमा पनि हामीलाई चाहिन्छ। यो नेवामा पनि अब 2016मा युनिकोड एप्रुभ भइसकेको छ। अब नेवा लिपिमा पनि, रञ्जना लिपिमा पनि हामीसँग डोमेन नेम जुन आइडिएन भन्छौँ त्यो आउने चाहिँ प्रक्रियामा छ। सो यो प्रक्रिया सुरु भइसक्यो। मेरो तपाईँ सबैलाई अनुरोध, हामी यो 6-7 जना बसेर केही पनि हुँदैन, तपाईँ सबै आउनु पर्यो, किनभने आफ्नो भाषा त तपाईँले जान्नुभएको छ, अङ्ग्रेजीमा हामीले केही गर्न सक्ने अवस्था छैन, तर आफ्नो भाषालाई सुरक्षित बनाउने, आफ्नो भाषामा इन्टरनेटमा प्रतिबिम्बित गर्ने चाहिँ एउटा हामीलाई अपर्च्युनिटी हो, यसलाई चाहिँ प्रयोग गरौँ। धन्यवाद।
धन्यवाद। ज्यादै महत्त्वपूर्ण डिस्कसन र ज्यादै बोल्न पर्ने कुराहरू बाँकी हुँदाहुँदै र अझै जिज्ञासुहरूका जिज्ञासा पनि नमेटिँदै चाहिँ मैले कार्यक्रम टुङ्गाउनु पर्ने हुँदाखेरि चाहिँ मलाई दुःख लागेको छ। कम्तीमा अर्कोचोटि कम्तीमा पनि 3 घन्टा चाहिँ यो विषयको लागि चाहिँ हामीले टाइम एलोकेट गर्नलाई डिमान्ड गर्नेछौँ। आजको यो डिस्कसनबाट मैले चाहिँ के निष्कर्ष निकालेँ भने सिसिटिएलडी हाम्रो आइडेन्टिटी, हाम्रो प्राउड अनि हाम्रो फाइनेन्सियल बेनिफिट्सको पर्सपेक्टिभबाट, म्यानेजरियल बेनिफिटको पर्सपेक्टिभबाट, हरेक कुराबाट सिसिटिएलडी हाम्रो नभई नहुने कुरा हो, यसलाई प्रमोट गर्नुपर्छ भन्ने कन्क्लुजनमा चाहिँ हामी पुगियो भन्ने मलाई लाग्छ। र प्राइभेट सेक्टरबाट यत्रो इनिसिएसन लिएर यत्रो वर्षसम्म ह्यान्डल गरेको मर्कन्टाइललाई धेरै धेरै धन्यवाद दिनुपर्छ भन्ने पनि यो छलफलले चाहिँ एउटा निष्कर्ष निकालेको छ। र तर त्यसमा दङ्ग परेर नबसिकन गभर्मेन्टले गर्नुपर्ने अथवा हाम्रो अरू सेक्टरले पनि यसमा छलफलमा गएर योभन्दा बेटर वेल अर्गनाइज चाहिँ सोल्युसन के हुनसक्छ त्यसमा चाहिँ डिस्कस सुरु गरौँ भन्ने पनि छलफलमा आयो भन्ने लाग्छ। र सँगसँगै आइडिएन हाम्रो फ्युचर हो। आइडिएनमा आज धेरै बहस नभनेको किन भने यो प्रयोगमा नआएको र हामी सिसिटिएलडीमै अझै धेरै छलफल गर्नुपर्ने भएकोले आइडिएन पनि हाम्रो फ्युचर हो। यसमा पनि हामी तयारी, हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो हेबिटलाई चाहिँ तयार गरेर राख्नुपर्छ भन्ने आजको निष्कर्ष निस्क्यो भन्ने चाहिँ मैले ठहराएँ। यहाँहरूको के छ मेरो निष्कर्षमा चाहिँ कुनै असहमति छ भने यो सेसनलाई चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्दछु। सहभागीहरू र गेस्टहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
एउटा सानो अनाउन्समेन्ट छ है सर, के अरे यो सेसनपछि